ब्राह्मण के के कर्म गर्दा ऊ ब्राह्मण हुन्छ, कुन कुन कर्म गर्यो भने ऊ क्षेत्री हुन्छ, अनि कुन कुन कस्ता कर्म गर्यो भने वैश्य हुन्छ, र शूद्र कसरी बनिन्छ, कुन कुन कर्म गर्दाखेरि ऊ शूद्र बनिन्छ भनेर यो कामका आधारमा मान्छेलाई ठक्कै वर्गीकरण गरिदिएको छ। आहारस्त्वापि सर्वस्य त्रिविधो भवति प्रियः यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु। गीता 17 को 7। प्रत्येक व्यक्तिलाई चाहिने भोजन प्रकृतिका गुण अनुरूप तीन प्रकारका हुन्छन्। अघि माथि पनि भनियो, उपभोक्ता पनि तिनै प्रकारका भएपछि वस्तु पनि तिनै प्रकारका चाहिन्छ। अब अर्को हेरौँ। आयुः सद्बलारोग्यो सुख प्रीति विवर्धनः रस्यस स्नग्धः स्थिरा हृदयः आहारः सात्विकः प्रिया। गीता 17 अध्यायको 8 मा। जुन भोजनले आयु बढाउँछ, जीवनलाई शुद्ध पार्दछ, स्वास्थ्य र सुखको तृप्ति प्रदान गर्दछ, सतोगुणी व्यक्तिले त्यो भोजन रुचाउँछ र त्यो भोजन आहार गर्दछ। खड्बम्ल लमणास्तृष्ण तीक्ष्ण रुक्षण विदाहिन आहार राजसश्रेष्ठ दुःख शोकामया प्रदः। राजसीहरूले चाहिँ कस्तो रुचाउँछन् त? सतोगुणीले त्यस्तो खाएपछि त्यही खायो भने त राजसी हुँदैन, उनी सतोगुणी हुन्छ। अब राजसीहरूले खाने भनेको चाहिँ अमिलो, नुनिलो, तातो, पिरो, रुखो, भित्र शरीरमा तातोपन उत्पन्न गराउने भोजन राजसी स्वभाव भएका मानिसहरूले रुचाउँछन्। यात यामं गतरसं पोति पर्युषितं चयेत् उच्छिष्टमपि चा मध्यम भोजनं तामसः प्रियं भनौँ। अब तामस स्वभाव भएका मान्छेहरूले कस्तो भोजन रुचाउँछन्, कस्तो भोजनले तामस भाव उत्पन्न गराउँछ भन्ने कुराहरू हुन्। भोजनबाट यी भावहरू उत्पन्न हुन्छन्। खानुभन्दा 3-4 दिन अगाडि तयार पारिएको स्वाद रहित, बिग्रिएको, सडिगलेको, जुठो, अपवित्र खानेकुरा तामसी वृत्ति भएका मानिसहरूले मन पराउँछन्। अर्थात् त्यस्तो वस्तु सेवन गर्यो भने तामस गुण उत्पन्न हुन्छ शरीरमा, त्यसले तामस भाव उत्पन्न गराइदिन्छ। यसको व्याख्या गीता 17औं अध्यायमा विस्तृत रूपमा गरिएको छ। तपाईहरुले 17औं अध्यायमा गएर हेर्नुहोस्। यो गीतालाई हेर्नुभयो भनेदेखि यसमा मजाले व्याख्या गरिदिएको छ। अब अर्को हेरौँ। रजस तमस चाविभूय सद्वं भवति भारत रजः सद्वं तमश्चैव तमः सद्वं रजस्तथा। 14 अध्यायको 10औं श्लोक यो। समय चक्र अनुसार यी तीन गुणहरू मानिसमा घुमिरहन्छन्, किनभने यसलाई त आहार विहारले यसरी मान्छेको गुणहरू परिवर्तन गराइदिन्छ। कुन आहार खाँदाखेरि कुन गुण उत्पन्न हुन्छ भनेर यी आहारहरूले मान्छेलाई यसरी गुण परिवर्तन गराइदिन्छ। अनि सतोगुणी मान्छे पनि तमोगुणी हुन्छ, रजोगुणी हुन्छ। रजोगुणी र तमोगुणी मान्छेहरू पनि घुमेर सतोगुणी हुन्छ। एकखेप तमोगुणी भएको छ, तामसी भोजन गरो, अब यसको चाहिँ जिन्दगी सकियो, यही हो, यो तामसी भोजन गरेको, यो तमोगुणी व्यक्ति हो भन्छौँ र हामीहरू उसलाई चाहिँ बहिष्कारै हानिदिन्छौँ। तर होइन, उसले त्यो आहार विहार परिवर्तन गरे पछाडि ऊ सतोगुणी हुन्छ। अपाम सोम मृता अभूम अक्षम्य ह वै चतुर्मास्या याजिनः सुकृतं भवति। भनौँ यजुर्वेदमा चतुर्मास व्रत लिनेले सोमरस पिउन योग्य हुन्छ भनियो। अब शास्त्रमा चाहिँ माछा मासु खानुहुन्छ कि हुँदैन त? यो चलनहरू थियो कि थिएन त? छ कि छैन त? बलि प्रथाहरूका कुरा आउँछन्। एउटाले भन्छ बलि प्रथा काट्ने होइन, देव देवताले बलि खाँदैनन् भन्छ। अर्काले भन्छ यो उहिल्यैदेखि चलन चल्ती आएको हो। हाम्रो शास्त्रले चाहिँ के भन्छ? अब पशु बलिका नाममा मुसादेखि लिएर नरबलि, पञ्चावली र पौराणिक युगमा ठुल्ठुला अश्वमेघ यज्ञ गरेका कथाहरू पनि हामीले सुन्दै र पढ्दै आएका छौँ। अश्वमेघ यज्ञ भनेको के हो? घोडा काटेर घोडाको मासु होमादि गरेका कुराहरू वेदमा छ है, यजुर्वेदमा, अरूहरूमा पनि होलान्।
हिंसा नगर भन्छ। व्यासमा बसेर पण्डितजीहरू जसले हिंसा नगर भन्छ त्यसैले हिंसाको परिभाषा बुझेको जस्तो लाग्दैन। काट्नु मार्नु मात्र हिंसा हो भनेर चाहिँ उनीहरूले त्यो बुझ्छन्। हिंसा काट्नु र मार्नुमा मात्र सीमित हुँदैन। बोलीको हिंसा हुन्छ, आँखाको हिंसा हुन्छ, व्यवहारको हिंसा हुन्छ, काटमार भन्दा डरलाग्दा हिंसा हुन्छन् यस्ता हिंसाहरू। मानसिक हिंसा हुन्छ, शारीरिक हिंसा मात्रै हिंसा होइन नि, घरेलु हिंसाहरू हुन्छन् डरलाग्दा डरलाग्दा। तिनै पण्डितजीहरूका घरमा घरेलु हिंसा, पण्डितजीहरूका श्रीमतीहरू रोई कराई गरेर मिडियामा कुदिराखेका हुन्छन्। अब हुन्छ कि हुँदैन त? यहाँ शास्त्र पनि बाँच्छन्। एउटा सात्विक शास्त्र छ, एउटा राजसी शास्त्र छ, अर्को तामसी शास्त्र। शास्त्र पनि तिनै खालका छन्। मांस भक्ष्यैः सुरापानैर मूर्खैः चाक्षरवर्जितैः पशुभिः पुरुषाकारैर भाराकान्ताहि मेदिनी भनेर चाणक्य नीतिले भन्यो। मासु खाने, रक्सी पिउने र अनपढ मूर्ख नपढेको मान्छे पृथ्वीका भार हुन् है भन्यो। नपढेकालाई पनि लगेर त्यही दर्जामा चाणक्य नीतिले राखिदियो। अनुमतम विष सीता निहन्ता क्रय विक्रयी संस्कर्ता चोपहर्ता च खादकश्चेति घातका। मनुस्मृतिले के भन्यो त? मार्नका निम्ति किन्ने अनि बेच्ने, मार्न लगाउने, मासु काट्ने, पकाउने तथा खाने, यी 8 प्रकारका मनुष्य हिंस्रक हुन् है भन्यो। यी 8 प्रकारका मान्छेलाई त्यो एउटा पशुको हिंसा लाग्छ। त्यसो भए त पाल्नै भएन, पालेपछि बेच्नु पर्यो कि घरमै बुढो बनाएर मारेर गाडिदिनु पर्यो। अब त्यसका लागि त मान्छेले पाल्दै बेच्नैका लागि पाल्छन्, दुई चार पैसा घर खर्च हुन्छ भन्ने आशाले पालेका हुन्छन्। यी बराबरी हिंसाका भागीदारी हुन्। त्यो लगेर काट्ने अनि त्यो खाने मात्रै होइन, किन्ने, बेच्ने, काट्ने, पकाउने, खाने, यी सबै एउटै पापका भागीदारी हुन् है भन्न मनुस्मृतिले। अलिक तल पुगेर त्यही मनुस्मृतिले के भन्छ भने खान योग्य जनावरको मासु खानु पाप हो, किनकि ब्रह्माले खान योग्य र खाने दुवैलाई बनाएका हुन्। माछा, हरिण, मृग, कुखुरा, बाख्रा, भेडा र खरायोको मासु बलि चढाएर खान मन्जुरी दिएको छ। मनुस्मृतिको श्लोक 3 अध्यायको 267 र 3 अध्यायको 272 उल्लेख गरिएको छ। अब यहाँ खाना पनि खुलाइदियो। माथि त्यति खाने जति सबै पापी हुन् भनौँ, तल आएर खाने योग्य हुनै खाना हुन्छ। कसरी खाना हुन्छ त भनेदेखि बलि चढाएर खाना हुन्छ। हामी जङ्गली पशुहरू पनि समय समयमा प्रकृतिको समानान्तरका लागि वध गर्नुपर्दछ, वध गर्दछन् जङ्गलका पशुहरू पनि। यी पशुहरू जीवद्वारा जैविक विधि भन्छ नि, जैविक नियन्त्रण विधि, जीवद्वारा जीवलाई नियन्त्रण गर्नुपर्छ। अब नखाने हो भने त यी पशुले भोलि मान्छे नै खान्छन्, मान्छेले खाने आहारा नै सर्वस्व गरिदिन्छन्। अब ती जङ्गलका पशुहरू नमार्ने त एउटाले खाएर अर्कालाई सिद्ध्याउँछ। अनि यो इको ब्यालेन्स गर्नका लागि पनि यिनीहरूको हत्या गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जङ्गलका पशुहरू पनि कुन पक्ष बेसी भयो, कुन पक्ष को विलोप हुँदैछ भन्ने कुरा वैज्ञानिकहरूले त्यसलाई निरीक्षण गरेर तिनीहरूको हत्या गर्छ। यो त विज्ञानसँग पनि सम्मत हुनु पर्यो, यता ज्ञानसँग पनि सम्मत हुनु पर्यो। अनाहकमा बिना प्रयोजन हत्या गर्न मिल्दैन, अपराध हुन्छ, त्यसलाई दण्ड पनि लाग्छ। प्रयोजनका लागि हत्या गर्नु अपराध हुँदैन। अब यहाँ एउटा आहवेशु मिथुन्युन्यम जिगांसन्तो महिक्षितः युद्धमानः परम शक्त्या स्वर्गम यान्त्य पराङ्मुखा। यज्ञेषु पशवो ब्राह्मण हन्यन्ते सततं द्विजैः संस्कृतः किल मन्त्रैश्च तेपि स्वर्गमवाप्नुवन्। पशुहरूलाई ब्राह्मणद्वारा विधिवत रूपमा बलि चढाएर खानु, ती पशुहरू स्वर्ग जान्छन् भनियो। ब्राह्मणद्वारा बलि चढाउनुपर्छ पशुलाई। बिना उद्देश्य पशु वध गर्न वर्जित छ। कुनै पनि प्रयोजनका निम्ति विधिवत रूपमा वध गर्न पाउने शास्त्रीय परम्परामा छ।